हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel. New day new भ्लगको साथमा फेरि पनि एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर तपाईँहरूकै प्यारी साथी सबिना एउटा नयाँ भिडियो लिएर आइसकेकी छु भनेदेखि आजको दिन पनि के कसरी बित्नेछ भनेर साथीहरू म भिडियो बनाउने नै छु भन्दै भिडियो पुरा हेरेर साथ सपोर्ट गर्न नबिर्सिनु होला साथीहरू। आजको पनि दिनको सुरुवात भइसकेको छ भने देख्न सक्नुहुन्छ घाम मधुरो मधुरो अलिअलि लाग्न थालेको छ भनेदेखि आज चाहिँ म बिहान नै उठेर यताउता गर्न भ्याइसकेँ भनेदेखि बाबुहरू सुतिरहेछन्। बाबु चाहिँ होइन साथीहरू पारी सुत्न गएको थियो मामासँग, अनि मैले चाहिँ पुरै बाबाको लुगा लाएर बसेको छु क्या आज। अनि त्यसको रियाक्सन हेरौँ है त। त्यो बाफ उडेको, त्यो परालको बाफ उडेको हेर्दै आइरहेको छ। उतापट्टि लुक्नु पर्ने रहेछ क्यामेरा।
Oh yeah!
ये
बाबाजीको कपडा,
के रे?
बाबाजीको कपडा पुरै लगाउने।
को बाबा हजुरको कपडा? म बाबा हो, म बाबा हो, चिनिन आफ्नो बाबालाई। साबुन लिएर आउँदैछु भनेर फोन गरेको त आइपसकेछ।
के सामान
साबुन, लुगा धुने साबुन। जो बुवाकोमा गएर भाइ उठ्यो क्या हो, जो गएर लुगा धुने साबुन लिएर आउँछु, मैले कफी बनाएर राख्दैछु आज।
आउँछु।
साथीहरू अब चाहिँ पालो सानो छोरोको रियाक्सनको होइन, उसले चाहिँ मलाई बिहान उठेदेखि देखेको छैन, अब दादाले बाहिर डुलाइराखेको छ भनेदेखि हेरौँ है त।
खुट्टामाथि नजर
खुट्टामा चाहिँ हेरिरहेको प्यान्ट देखेर होला यो को हो, यो को हो, हाँसेको पो छ त, को हो यो भनेर हो।
पाइयो पाइयो, चिनिसक्यो, चिनेर त हो त।
के नचिन्नु आफ्नो मामुलाई को नचिन्नु है?
नहट न।
आफ्नो मामुलाई जसरी नि चिन्छ नि, मेरो सानो रमाइलो आमो नि त मेरो प्यारे लाडला बेटा। के भयो? अलिक टाइट हुँदो रहेछ मामुलाई त, रेस्लिङ खेल्ने जस्तो देखेको होइन त। आमामामामा मोटो बाबा, ओ my God, कत्रो कत्रो ज्यान।
म अनि हाँसेको क्या पछाडि फर्किसक्यो, पाइप च्यातिन लागेछ,
यस्तो होइन र कहाँ जातिकोमा
च्यातिन लागिसक्यो।
यसको कुरा सुनेर हाँस्देऊ त तिमी ठिक्क भएको हो नि। बाबालाई नि यस्तै त देख्नु।
बाबाहरूलाई त अलिक ठुलो देखिन्छ।
या मेरो बाबाको भन्दा ठुलो ज्यान छ नि। या मामु भाइ छ खुबै बलवान हुन्छ कि क्या हो? छोड्दैन भाइ रह्यो, भाइ रह्यो मेरो सानोलो हो, आफ्नो मामुसँग जोत्ने। मन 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 मनमा जाउ न, जाउ सानो जाउ, जाउ ब्याग लिएर आउँदा म ब्यागमा बोक्छु।
म आफै बोक्छु।
ए बचाउ मलाई न, लु हेर किन चिच्याएको होला।
म देखाउन लिएर जान्छु।
ऊ भैँसी देखाउनु लिएर जाने, जो जो
ए देखाउन लिएर जान्छु। साथीहरू, तपाईँहरू हाम्रो भिडियो कस्तो लाग्यो? च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यससम्म
भर्खर सुरु गरेको छ, अब इन्ड गरिदिन थालिसक्यो।
मेरो यता घाउ छ क्या टुटुलको,
खोइ हेर के गरी टुटुलको पर, हँ
टुटुलको उठेको ठोकेर
के गरी त कहाँ रोकेको?
हिँड्न आउँदैन?
माथि ठोकेको सानो टयरमा ठोकेको नि।
कहाँ यहाँ मामा घरमा?
टोयलेट कस्तो ढोकामा।
त्यत्रो ठुलो भइसक्यो त्यो तालु ठोकी।
ए हेर्छ नि, टुटुङ्गा उठेको छ।
खोइ म त निकै ठुलो देख्छु त। खै यहाँ बस त, यहाँ बस, खै यहाँ बस, टुसुक्क बस र हेर्न दे यहाँ मलाई। ओ my, खै हट त, यति हो शून्य आँखा खै हट त। आमा के गर्नु ठोक्यो?
ठोक्यो नि, ठोक्यो पछि यस्तो ठोक्दिएको, ऊ जस्तो
के यस्तो गरेर हिँडेको थियो र?
यस्तो गर्दै नि, अनि यस्तो यस्तो हिँड्न खोजेको, डाङ्ग गरेर ठोकेको, बोलाउँदै हिँड्न खोजेको कस्तो ठोक्यो,
हेर त्यत्रो भनी गरी ठोकाएको छ। कस्तो खालको मान्छे होला हिँड्न नि नजाने।
कस्तो मुख बनाएको तपाईँले यो गोडो बजाइलो।
यस्तो यस्तो गर्दै हिँड्या तालुमा। भैँसी हेरेर आऊ हस्, बाई बाई। दिप्सन पनि आएको रहेछ त।
होला भनेको यी दर्शकबिन, यता यत्रो ठुलो भैँसीहरू छन्, एउटा सबभन्दा ठुलो दादा हो क्यारे यता मस्तले सुतिरह, पुच्छरले हाना हान गर्छ। दिउँसनले चाहिँ झिँगा मारेर यता माछा मार्नेको जग्गा, माछा मार्ने मान्छे आज झिँगा मारेको देखिर। गोरुहरूलाई ऊ त्यहाँ गु लगाएको हुन्छ नि, त्यसैमा बसिरह हेर कस्तो फोहोरी हो नि दिप्सन त। होइन दिप्सन फोहोरीको राजा हो, सुते सुत्छ, नजिस्काउनु त्यसलाई।
के पनि गर्दैन, कसैले पनि केही पनि गर्दैन अरे यसले त ऊ त्यसले हान्छ।
ठुलोलाई चाहिँ सबभन्दा ठुलो त्यही हो कि क्या हो र?
हो त्यो हो। अन्त
यो यसले त केही गर्दैन रहेछ।
यो के
उफ मुद्दो पनि रहेछ।
दादाले के पनि गर्दैन। हान्छ हान्छ त्यो ठुलो अनि यो अलिकति सानो, यो अनि अलिकति सानो, त्यो सानो यत्रो खुट्टा।
ओए त्यसमा नबस, त्यसलाई दुख्छ।
हजुर।
रागादेखि मलाई डर लाग्छ क्या, कुनै कुनैलाई हानेर पछार पनि थाहा छैन के मोटर हो कि क्या हो। इस रागा उठिसक्यो अहिले, क्यामेरामा हेरिरह यो रागाले के, यो रागाको चाहिँ आँखा रातो छ त दिदी, के हो, के खुवाइदिएको यसलाई? सानोदेखि यस्तो थियो कि क्या हो? यसले भटर हग्दियो भने म त भिज्छु यताबाट। अनि साथीहरू यता चाहिँ कोदो के के सुकाउनु, एकतिर धान, एकतिर कोदो, एकतिर के छ। अनि साइनिङ मुनको होइन भगवतीको बस गइसक्यो ऊ त्यहाँ। यता भाइ बोकिरहनु भएको अहिले दिदीले। त्यो दिदीको नाम के हो?
दिप्सिका बस्नेत मेरो।
यता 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 क्यामेरामा कति लुकेको। वाह वाह वाह, एकदम राम्रो। बाई बाई मामजु।
बाई बाई,
साथीहरू म अहिले
बिस्तारै जाऊ। केही भन्नु छैन?
के भन्नु
त्यो चाहिँ तल सार नि के गरेको? भन्ने बुवा उठेको टोपी लाएर हिँडेछ, डर लाग्दैन जान?
चुकुल खोल्न सक्छ त?
अलिकति बढे बढेदेखि
यत्रो भइसक्यो, जम्मा टूमा पढ्छ, त्यो पनि होमवर्क गर्न पढ्न भनेपछि मान्दैन होइन त?
सक्दिनँ,
अबको एक वर्षपछि त मामु जत्रै हुन्छ। अनि यत्रो यत्रो बच्चासँग बसेर पढ् ल, फेल भएपछि ल ल बेलुका भएपछि नि मामासँग जाने भन, ओह्रो दोहोरो काछी कोरो गर, बिहान पनि ढिलो आयो फेरि किन?
फेरि हुँदिनँ म। तैँले चाहिँ के नपढ्छ?
लुका ठिस हान्दै भयो
मुसँग पढ्नु पर्दैन त? त्यो मुसँग पढ्नु पर्दैन? हेरौँ अट्ठ
लुका ला खोइ यता हेर त, ताली मारेको छ उसले। ला
कस्तो भयो, कस्तो हात हालिदिएको
ओहो च्यातै क्या हो, खै खै कस्तो गर, नमाड है, मार्नु हुँदैन। ल बाबा खै ए केही भएको छैन रहेछ, केही भएको हो, केही भएको छैन, म त सातो गएँ।
बेसमा दुःख।
ल भिडियो इन्ड गरेर जाऊ, पख एकछिन ल्याउ त भाइसँग त। ए लु पहिले इन्ड गरिदेऊ नि त। ल
साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। तबसम्मको लागि bye bye. New day new vlog लिएर फेरि पनि आउने छौँ साथीहरू, हामी मामु छोरा। बाई बाई साथीहरू, Good night.
गुड नाइट। लिटे बुवाई चाहिँ के गरे? लिटे बुवाई
लिटे बाई गजा फिते फिते
ल्याउ त यसलाई समात, म चुकुल
लिटे बाई गजा फिते फिते।
आउन म एकछिन। आफै मामुसँग नआऊ नि, आऊ दादा जाने मामासँग आऊ सानो, आऊ न आफै। किन किन हो नाटक फेरि? आया आया आया।
पहिले त मामुसँगै बस्नुमा
मलाई चाहिँ अलिअलि डर लागिरहेको छ, किनभनेदेखि अघि यहाँ चाहिँ दुई तिनवटा बाइक लिएर, तिनवटा त होइन दुईवटा बाइक लिएर मान्छे गुरुङ गुरुङ आएर यता यता गरेर त्यता त्यता गइरहेको थिएँ भनेदेखि अब म एक्लै बस्नुपर्छ, तिमीलाई मामुको चिन्ता छैन,
के तपाईँलाई मेरो चिन्ता छैन पठाइदिएको।
पठाइदिएको रे। तिमी आफै मामासँग सुत्न जाने भनेर फुर्किँदै गएको हो कि होइन? जानु मन छैन भने नजाउ न त, त्यसो भए जाने?
त्यसो भए जान्छु नि, हुन्छ।
ओह नजानु भन्दैछ।
कुकुर छ त्यत्रो ठुलो
ढुङ्गा बोकेर जाउँ, ढुङ्गा लट्ठी बोकेर हिँड नि फेरि। पख ल मामा हजुरलाई फोन गरिदिन्छु म।
लट्ठे। मामा त भित्र जानुभयो त।